गुड। हालेलुया। आज हाम्रो सुन्दर समय परमेश्वरले हामीलाई जुटाइदिनु भयो अनि हामी जतिजना यस ठाउँमा भेला हुन सक्यौँ उहाँको अनुग्रह र आशिषको कारणले गर्दाखेरि हो। अनि त्यति मात्रै नभएर हामीले पनि प्रभुलाई खोजेको कारणले गर्दा है, प्रभुको नजिक जानलाई चाहेको कारणले गर्दा हाम्रो हृदयमा हामी आफैले आफैलाई भोलिको दिन चाहिँ प्रभुको शरीर र रगतमा भाग लिने दिन हो भनेर हामीले आफैले आफैलाई सोचेर आफैले आफैमा भित्र उत्सुकता साथ हामी आफै रेडी भएर आएको कारणले गर्दा यो अनुग्रह हामीलाई मिलेको छ। हालेलुया। जसले यसरी खोज्नुभयो आज प्रभुको शरीर र रगतमा भाग लिने दिन हो भनेर हिजैदेखि अस्तिदेखि नै तपाईँ र म रेडी हुँदै गयौँ हैन। जसले आजको दिनको निम्ति सम्झना गरेर हामी प्रभुमा एकदम आज्ञाकारी भएर हिँड्यौँ, यो चाहिँ आजको दिनको लागि महिमाको मात्रै नभएर जहिले दिन जुन दिनदेखि हामीले सोच्न थाल्यौँ त्यसै दिनदेखि नै हामीले प्रभुलाई महिमा दिन थालेका छौँ। हालेलुया। है, हामीले प्रभुलाई आदर गर्न थालेका छौँ त्यसै दिनदेखि, किनकि आजको दिनको निम्ति हामीले सुरुवात गर्यौँ। जब हामीले प्राथमिकता दिन्छौँ तब हामी आफ्नै आफैमा स्वस्थ बन्दै जान्छौँ अनि मण्डली स्वस्थ बन्दै जान्छ। हालेलुया। मैले यी सबै कुराहरू भन्नु चाहिँ किन भनेको हो भनेदेखि चाहिँ अब मैले चाहिँ तपाईँहरूको माझमा प्रिचिङको माध्यमद्वारा होइन, टिचिङको माध्यमद्वारा मैले तपाईँहरूको सामु स्वास्थ्य मण्डली के हो भन्ने विषयमा वचन बोल्नु छ। अनि त्यो चाहिँ दुईटा सेसन गरेर मैले बोल्नु छ, एकै आइतबारमा बोल्ने होइन, कुनै कुनै आइतबारमा म बोल्छु। पहिला चाहिँ स्वास्थ्य मण्डलीको हालत के हो भन्ने कुरा, स्वास्थ्य मण्डली चाहिँ के हो, कसरी सुरुवात हुन्छ, कहाँबाट सुरुवात हुन्छ, अनि स्वास्थ्य मण्डलीमा हुनुपर्ने गुणहरू के के हो, अनि केले चाहिँ बिरामी बनाउँछ मण्डलीलाई भन्ने कुरा पनि मैले सुनाउनु पर्नेछ, बुझाउनु पर्नेछ। अनि यो चाहिँ प्रिचिङको उयो लिएर होइन, तर टिचरको हैसियतमा है, एउटा टिचिङ जस्तो कुरा लिएर मैले तपाईँहरूको सामु बोल्नु पर्नेछ। यो चाहिँ एउटा सुझावको रूपमा मैले तपाईँहरूको सामु बोल्ने भनेको हो। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हामीले अलरेडी हिजैदेखि अस्तिको दिनदेखि नै प्रभुको शरीरमा भाग लिने भनेर सोचेका छौँ। अनि आज हामी जतिजनाले सोचेका छौँ भेला पनि भएका छौँ। अनि अस्ति नै मैले सुरुवातमै सायद जनवरीमै हो, तपाईँहरूलाई प्रभु भोज गर्दै गर्दा हामी सबैजनाले सकेसम्म सेतो लुगा लाएर आउनेछौँ भनेर भनेको थिएँ। जतिजनाले सेतो लुगा लाएर आउनुभयो धेरै धेरै धन्यवाद, किनकि सेतोले चाहिँ आफू पवित्र नभएर प्रभु पवित्र हुनुहुन्छ, उहाँलाई भेट्न जाँदैछु भनेर भन्नु हो। अनि रातो लुगा लाएर आउनुहुन्छ भने पनि त्यो चाहिँ स्वीकार्य छ, किनभने रातोले चाहिँ येशूको बलिदानलाई सम्बोधन गर्छ अनि सेतोले चाहिँ पवित्रतालाई सम्बोधन गर्छ है। हाम्रो माझमा सानोभन्दा सानो नानी के अरे न सामैरा सेतो टक्कै ड्रेस लाएर आएकी छिन्, परी जस्तै भएर। हालेलुया। परमेश्वरलाई धन्यवाद होस् अनि महिमा भएको होस्। प्रभुको शरीर अनि प्रभुको रगत हाम्रो माझमा उपस्थिति अलरेडी छ। प्रभुको शरीर अनि प्रभुको रगत चाहिँ हामीले खानुपर्ने कुरा हो अनि हामीले पिउनु पर्ने कुरा हो। अनि प्रभुको वचनले यसरी भनेको छ, जसले यो खान्छ अनि पिउँछ त्यसले चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछ है। अनि उहाँ आफैले भन्नुहुन्छ, यो मेरो देह साँच्चै खाने कुरा हो अनि साँच्चै पिउने कुरा हो भनेर है। अनि एक दिन म प्रभुको शरीर र रगतमा पहिलोचोटि भाग लिने बेलामा मेरो एउटा रमाइलो घटना भएको छ। अनि सबैजनाले प्रभुको शरीर र रगत लिएर गए, अनि मैले चाहिँ थपक्क लिएँ, ती खाइदिएँ होइन, ती खाएँ, सट्टै पारेँ, गएर बसेँ। सबैजना त हातमा लिएर बसेको रहेछन्। म पुग्दाखेरि ला मैले त गल्ती पो गरेको छु क्या भनेर मेरो त कान पनि रातो रातो भएर होइन, तातो तातो भएर शरीर यस्तो भयो, सबै मलाई हेर्छन् पालक र पुलुक। मैले अघि खाइदिएँ होइन। अनि त्यो चाहिँ अलिकति मेरो नयाँ भएर, नयाँ भएको कारणले गर्दा कसरी खानुपर्छ मलाई कसैले नभनेको कारणले गर्दाखेरि पनि त्यस्तो भएको थियो। तर प्रभुको शरीर र प्रभुको रगतले चाहिँ प्रियजन हो, हामीमा आशिष ल्याउनु पर्ने हुन्छ। हालेलुया। है, हामीलाई थाहा छ, मैले धेरैचोटि भन्दै गरेको कुरा हो, मैले मात्रै होइन, जब प्रभुलाई विश्वास गरेर हामी सङ्गति आउन थाल्यौँ अनि आइतबारको दिन, महिनाको पहिलो आइतबारको दिन जब हामीले प्रभु भोज लिएको ठाउँमा हामी पुग्यौँ, तब त्यहाँदेखि हामीले प्रभु भोज नलिँदै गर्दाखेरि पनि प्रभुको शरीर र रगत कस्तो कस्तो व्यक्तिले खानुपर्छ, कस्तो व्यक्तिले खानु हुँदैन भन्ने कुरा हामीले सुनेको हो अनि जानेको हो। हालेलुया। है, हामीलाई थाहा छ प्रभुको शरीरलाई चाहिँ आफैले आफैलाई जाँचेर खानुपर्ने कुरा हो। म कस्तो माहौलबाट आइराखेको छु, मैले मेरो घरमा कस्तो कुरा चलिराखेको छ, मेरो है जीवनमा कस्तो कुराको घटी कमी छ, मलाई भित्र आत्मामा स्वतन्त्र छ कि छैन भन्ने कुरा आफैले आफैलाई जाँच्नुपर्ने कुरा हो प्रभुको शरीर र रगत खाँदा। त्यही भएको कारणले गर्दा प्रभुको वचनमा पावल प्रेरितले पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायमा भन्छन् है, 11 अध्यायको 22 देखि उसोको वचन छ, 23 देखि उसोको वचन छ, अनि 29 यसरी लेखेको छ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउनेछ। प्रियजन हो, मैले कुनै पनि समयमा दण्ड चाहिँ यसरी आउँछ भन्ने कुरा मैले भनेको थिएँ। त्यो चाहिँ प्रभु येशू आफैले कुनै बेला है, प्रभु येशू आफैले कुनै बेला प्रभु भोज बाँड्दै गर्दाखेरि त्यो प्रभु भोज खाने व्यक्तिहरूमा दिँदै गर्दा, यो चाहिँ यहीँ होस् भाइ, किनकि भरे खाली गरेर एउटा राख्नुपर्ने हुन्छ है। खाँदै गर्दाखेरि प्रभु येशूले कसैलाई दिनुभएको थियो, त्यो व्यक्ति चाहिँ यहूदा इस्करियोत थियो। त्यही प्रभुको शरीर र रगत खाँदै गर्दा कसैलाई जिन्दगीमा अनन्तसम्म प्रवेश गर्ने त्यो आशिष मिलेको थियो भनेदेखि चाहिँ अयोग्य रीतिले खाँदै गर्दा यहूदा इस्करियोतले त्यही प्रभु भोज खाएको कारणले गर्दा ऊमाथि भूतात्मा प्रवेश गरेको थियो अनि त्यो चाहिँ सुसाइडलको स्पिरिट पसेको थियो। अनि सुसाइडल हुनुभन्दा अगाडि, आफैले आफैलाई आत्महत्या गर्नुभन्दा अगाडि प्रभु येशूलाई धोका दिने उसले निर्णय गरेको थियो। यो प्रभुको शरीरलाई र प्रभुको रगतलाई साँच्चै जाँचेर, आफैले आफैलाई जाँचेर खानुपर्छ, साँच्चै आफैले आफैलाई चिनेर खानुपर्छ। आजको दिन र आजको समय र आजको घडीमा प्रभुको शरीर र रगतलाई त्यति महत्त्व दिइँदैन। निर्दोष र पवित्र शरीर प्रभुको, पापरहित त्यो रगत येशूको कसैको पापको निम्ति पापी बनाइएको थियो, कसैको रोग र बिरामको निम्ति कष्ट येशूको शरीरमा दिइएको थियो। यो कुरा हामीले बुझ्नु पर्नेछ। साँच्चै महान कुरा हो, साँच्चै यो कुरा चाहिँ भययोग्य कुरा हो। धेरै व्यक्तिहरूले प्रभुको शरीर र रगतलाई हल्का रूपमा ठान्छन्। यो हल्का रूपमा ठानिने कुरा होइन। यदि हामीले आफैले आफैलाई स्वतन्त्र पाएर प्रभुको शरीर र रगतमा भाग लियौँ भने अनन्तको निम्ति, अनन्त अन्त्य नहुनेको निम्ति जीवन, अनन्त अनन्तको निम्तिको जीवनको ढोका खोलेको छ। अनि नबुझिकन खाने, आफैले आफैलाई म कुन स्तरमा र कुन ठाउँमा छु भनेर थाहा नपाउने व्यक्तिले आफैले आफ्नै परिस्थिति र आफैले आफैलाई थाहा नपाइकन आफूले गर्दै गरेको कामलाई, आफूमा आफ्नो घरमा हुँदै गरेको थोकलाई थाहा नपाउँदै खाने व्यक्तिहरूले चाहिँ घरमा सुसाइडको स्पिरिट आफैमाथि ल्याएको कुरा त्यहाँनिर छ। मैले कुनै बेला भनेको वचन हो यो कुरा, कतिजनालाई याद छ या छैन। यहाँ प्रभुको शरीरमा साँच्चै महान कुरा छ, प्रभुको रगतमा साँच्चै महान कुरा छ। प्रभुको त्यो घायल शरीर, चिरा चिरा परेको त्यो पिठ्यौँ, पिठ्यौँ मात्रै नभएर शरीरभरि चोटै चोट। यशैयाको पुस्तक 53 अध्यायले भन्छ, उसमा चाहिँ मन पर्ने थोक हामीले कुनै पनि देखेनौँ भन्न खोजेको छ। यहाँ वचनमा के लेखेको छ भने, अत्याचार र इन्साफद्वारा ऊ लगियो, उसका सन्तानका बारेमा कसैले विचार गर्न सक्छ? यहाँ यसरी लेखिएको छ। पुरै प्रभुको बलिदान, प्रभुको त्यो कष्ट अनि पुरै त्यो प्रभुको पीडा, प्रभु येशू ख्रीष्टको जन्म यस पृथ्वीमा हुनुभन्दा अगाडि 400-700 वर्ष अगाडि नै यो यशैयाको पुस्तक लेखिएको थियो। अनि त्यतिखेर अगाडि अगमवक्ता यशैयाले यसरी भन्छन्, हाम्रो समाचार कसले विश्वास गरेको छ? 53 अध्यायमा। र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ आफ्नो सामु, ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको झरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। यसै अगमवक्ताले येशू ख्रीष्टको विषयमा यसरी भन्छन्, कष्टसित परिचित हुनुहुन्थ्यो उहाँ, मूल्यहीन व्यक्तिसँग मानिसहरूले त्यतिखेर प्रभु येशूलाई सोच्दै थिए। थाहा छ, गल्लीमा हिँड्ने कुकुरलाई पनि मानिसहरूले महत्त्वको ठान्छन् भनेदेखि प्रभु येशूलाई त्यति त्यो जस्तो स्तर पनि दिएको थिएन, महत्त्व दिएको थिएन। मानिसहरूमा घृणित व्यक्ति हुनुहुन्थ्यो। केही मोलको गनेनौ, मूल्यहीन भनेर प्रभु येशूलाई त्यहाँनिर सोचिएको छ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। हेर्नुहोस् त प्रियजन हो, हाम्रो निर्बलता, हाम्रो दुःख येशूले बोक्नु भएको कुरा यहाँ उनले त्यतिखेरै अगाडि बोल्नु भएको छ। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। हेर्नुहोस् त प्रियजन हो, जिउँदो परमेश्वरले चाहिँ हाम्रा अधर्म र पाप, हाम्रा दुःख र कष्ट येशूमाथि हालिदिनु भएको छ। आजको दिन यी सबै मैले भन्दै गरेको कुरा चाहिँ यो किसिमले हो, हाम्रो शरीरमा छँदै गरेको रोग अनि बिराम प्रभु येशू ख्रीष्टको शरीरमा लगाइएको छ। आज प्रभुको शरीर र रगतमा भाग लिँदै गर्दा ती सबै निको भएर जानेछ। हालेलुया। आजको दिन मैले यस किसिमले यी सबै कुराहरू पढेको छु, किनकि वचनमा दाबी छ।
हाम्रा दुःख अनि हाम्रा पीडा अनि हाम्रा कष्टहरू, हाम्रा चोटहरू चाहिँ येशूले भोग्नु भएको छ भनेर जब हामी प्रभुको शरीर र रगत, यो कष्टसित परिचित यो निर्दोष रगत र निर्दोष शरीर हामी खान्छौँ अनि पिउँछौँ, प्रियजन हो, हामीमा दुःख ल्याउने, अशान्ति ल्याउने, फिक्री ल्याउने त्यतिखेरै फिनिस, त्यतिखेरै सकिएको छ। ऊ थिचोमिचोमा परेर उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। यति साह्रो डरलाग्दो अत्याचार। अत्याचार चाहिँ कतिखेर हुन्छ भनेदेखि चाहिँ अत्याचार गरेको कुरा हो यो। जब मानिस निर्दोष हुँदा हुँदै पनि उसलाई दण्डित गरिन्छ, उसलाई कष्ट दिइन्छ, ऊ मर्नुपर्छ, उसलाई पीडा दिइन्छ भनेपछि त्यसलाई चाहिँ अत्याचार हुन्छ। प्रियजन, अत्याचारमा पर्नु भएको थियो। तपाईँ र म अत्याचारमा पर्नुपर्ने ठाउँमा हाम्रो साटो येशू अत्याचारमा पर्नुभयो। कस्तो कुरा है यो सुन्दै गर्दा भित्र मनमा चस्सै भिज्छ। प्रभुको त्यो पीडा सम्झिँदै गर्दाखेरि, त्यो कष्ट सम्झिँदै गर्दा, कसैको अधर्म र राम्रा मान्छेहरूको निम्ति मरिदिने धेरै छन्। थाहा छ, नेपालमा एकचोटि यस्तो घटना घटेको थियो। श्री 5 वीरेन्द्र महाराज धीराज र उनको वंशलाई वंशनाश गर्दाखेरि धेरैजना व्यक्तिहरूले नोट लेखेर आत्महत्या गरे। राम्रा व्यक्तिको निम्ति मरिदिने धेरै व्यक्ति हुन्छन्, तर कुनै व्यक्ति नराम्रो छ, कुनै चोर्ने व्यक्ति छ, कुनै डाका गर्ने व्यक्ति छ, कुनै हत्याराको निम्ति त त्यसलाई अब फाँसी दिँदैछ भने त्यसको साटो म मरिदिन्छु भनेर जाने व्यक्ति कुनै निस्किँदैन, सक्दैनन्। खुदै बाउले पनि सक्दैन, खुदै आमाले पनि सक्दैन। तर प्रभु येशूले तपाईँ र म अधर्मी हुँदै गर्दा, तपाईँ र म पापले ग्रसित हुँदै गर्दा, पापको दासत्वको जुवा मुनि पर्दै गर्दा हामी मर्नुपर्ने ठाउँमा प्रभु येशू ख्रीष्टले त्यो मृत्यु केही जस्तो नठानी चुपचाप चुपचाप मारिनलाई लगेको भेडाले केही जान्दैन नि, त्यस्तै जानुभयो। अत्याचार र इन्साफद्वारा ऊ लगियो, उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। यहाँ 8मा यसरी पनि भन्छन् यी यशैया अगमवक्ताले, अत्याचार र इन्साफद्वारा ऊ लगियो। है, प्रभु येशूलाई यति साह्रो डरलाग्दो अत्याचार गरियो अनि त्यो इन्साफ गरियो, मृत्युदण्ड दियो। अनि फेरि अर्को अलिकति मुनतिर अर्को लाइनमा के भनेछ भने उसको सन्तानका बारेमा कसले विचार गर्न सक्छ भनेको चाहिँ के हो भनेदेखि चाहिँ प्रभु येशूको मृत्यु पछाडि प्रभु येशूका चेलाहरूले मर्नुपर्ने कुराको विषयमा पनि उनले यहाँ उद्धृत गरेका छन्। उसका सन्तानहरू प्रभु येशूको चेलाहरू भए, त्यस पछाडि प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूको मृत्यु पनि दुर्दशा पनि कमीको थिएन प्रभु येशूको भन्दा। भन्न खोजेको यो कुरा, किनकि ऊ जीवितहरूको देशबाट अलग्ग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। ढाँट्ने कुरा शुद्ध थिएन उहाँकोमा, छलै थिएन। उपद्रव भन्ने के नै कुनै केही थिएन, तापनि उसलाई चकनाचुर र कष्टमा पर्न परमप्रभुको इच्छा थियो। हेर्नुहोस् त, चकनाचुर भनेको चाहिँ अचानोमा मासु काट्दै जाँदाखेरि कतिवटा पिस बनाइन्छ, त्यो चाहिँ पुरा पिस पिस हुन्छ नि त होइन, सिङ्गो मासुलाई पिस पिस हुन्छ, त्यस्तै पिस पिस है, त्यस्तो हुन्छ। चकनाचुर भनेको चाहिँ धुलो पिठो बनाएको हो प्रभु येशूलाई, धुलो पिठो। परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। हेर्नुहोस् त, त्यतिखेरै यशैया अगमवक्ताले यसरी पनि भनेका छन्, भावी दिनमा उसका छोराछोरीहरूले, प्रभु येशूको छोराछोरीहरूले प्रभु येशूलाई देख्नेछन्, भेट्नेछन् अनि प्रभु येशूको आयु अनन्त अनन्तसम्मको हुनेछ अनि प्रभु येशूमै चाहिँ पिताले महिमा लिनुहुनेछ भन्ने कुरा पनि उनले यहाँनिर उसकै हातमा उन्नत हुनेछ भनेर भनेको कुरा पनि छ। 11मा हामी पढौँ, उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउँछ, धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि एक भाग, म एक भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो उसमाथि, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। हालेलुया। हेर्नुहोस् त, अपराधीहरूको निम्ति मध्यस्थता गर्यो भनेको चाहिँ अपराधीहरूले भोग्नुपर्ने कष्ट, प्राणदण्ड, मृत्युदण्ड येशू ख्रीष्टले बोक्नुभयो। हालेलुया। यहाँ वचनमा यसरी लेखिएको छ है। आउनुहोस् हामी यो कोरिन्थीको पुस्तकमा जाउँ। अघि नै मैले भनिसकेँ 29मा, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रालाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन गर्नेछु। हालेलुया। आउनुहोस् हामी प्रभु भोजमा जानेछौँ। हामी सबैजना प्रार्थना गर्दै गरौँ अनि एक दोस्रालाई पर्ख भन्ने वचन छ। अनि कसैले कोही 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 व्यक्ति प्रभु भोजमा सामेल हुनुहुँदैन भनेदेखि सन्डे स्कुलका नानीहरूलाई गएर हेल्प गर्नुहोस् अनि सन्डे स्कुलको टिचरहरूलाई र तपाईँको रगतमा हामी भाग लिन गइराखेका छौँ, किनकि यो कष्टले भरिएको शरीर हो, किनकि यो पीडामा बगेको रगत हो अनि यो रगत चाहिँ करारको रगत हो, जुन रगतले हाम्रा अधर्म र पापहरूको निम्ति बगेको रगत हो। यो रगत र यो शरीर जसले खान्छ अनि पिउँछ त्यसले अनन्त जीवन प्राप्त गर्नेछ। प्रभु येशू ख्रीष्ट यो रगत र शरीरमा भाग लिएको कारण हामी विश्वास गर्छौँ तपाईँको शरीर र रगतमा हाम्रो अधर्म, दुःख, कष्ट, पीडाको निम्ति पेलिएको कष्टसित परिचित हो। अनि यी सबै थोकहरू खाएको पिएको कारणले गर्दा हाम्रा शरीरमा भएका रोग र बिरामहरू निको हुनेछ, हामीमाथि अनन्त जीवनको आशिष ल्याउनेछ। धन्यवाद होस् प्रभु येशूको नाउँमा चढाउँदछु, आमेन।
त्यो चङ्गाई अनि त्यो मुक्ति हाम्रो निम्ति प्रभु येशूले त्यो गरिदिनु भएको दुःख र कष्ट अनि त्यो बलिदानले ल्याएको छ। पिता कहाँ प्रवेश गर्न सक्ने उहाँले हामीलाई बनाउनु भएको छ। हालेलुया। हुन्छ, यो समय प्रभुलाई जोरदार तालीको साथ धन्यवाद दिनेछौँ। सबैले धन्यवाद येशू भनेर भन्नेछौँ। मन खोलेर येशूलाई धन्यवाद दिनेछौँ यो घडी। हुन्छ, म यो सबै समय फेरि पनि सञ्चालन गर्ने प्रभुका छोरीलाई म दिन चाहन्छु। हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह।